अब अमेरिकाले नेपालीहरू कसैलाई पनि अमेरिका आउनको लागि भिजा नदिने भयो। जस्तो डिभी लट्री परेर आउने साथीहरू हुनुहुन्छ, स्टुडेन्ट भिजामा आउने स्टुडेन्ट साथीहरू हुनुहुन्छ, फ्यामिली भिजामा आधारित B1, B2, H1, H2देखि लिएर जति पनि नेपालबाट अमेरिका आउन मिल्ने भिजाका प्रकारहरू छन्, ती भिजामा कुनै पनि नेपालीहरू अब अमेरिका आउन नपाउने भए। यसको एउटा मात्रै कारण, अमेरिकी एम्बेसीले पटक पटक सूचना निकालेर तपाईँले प्रयोग गर्दै आउनुभएको सामाजिक सञ्जालहरूको विवरण, तपाईँले DS-260 form fill up गर्दै गर्दाखेरि, DS-160 form fill up गर्दै गर्दाखेरि सबै सामाजिक प्लेटफर्महरूको विवरणको लिङ्क हामीलाई दिनुपर्छ। यदि नदिएको खण्डमा, तपाईँहरूले झुक्क्याएको खण्डमा भोलिको दिनमा हामी तपाईँहरूको भिजा रद्द गर्नको लागि बाध्य हुन्छौँ, तपाईँहरूलाई हामी भिजा दिन सक्दैनौँ भनेर नोटिस बारम्बार निकालेको छ। र अहिले पछिल्लो समयमा नेपाल सरकारले सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता विभिन्न प्लेटफर्महरू बन्द गर्दैछ। यसले प्रत्यक्ष रूपमा अब कुनै पनि नेपालीले अमेरिका आउनको लागि नपाउने भयो भनेर सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भ्रामक समाचारहरू पाइराखेको छु। र यही भ्रामक समाचारको आधारमा मलाई धेरै साथीहरूले प्रश्न गर्नुभयो, त्यो पनि डिभी विनर साथीहरूले, कि अब हामी आउन नपाउने हो त? यो चाहिँ 100मा 100% भ्रामक समाचार हो, यो मिथ्या हो। किन मिथ्या हो भन्नुहुन्छ भने, पहिलो कुरो नेपाल सरकारको इस्यु हो, यो बन्द गर्ने खोल्ने उसको काम हो। अमेरिकी एम्बेसीको अर्थात् अमेरिकाको यसमा केही पनि सरोकार छैन। र दोस्रो कुरो, तपाईँलाई सामाजिक सञ्जालको माध्यमबाट किन चेक गर्दैछ, किन मोनिटरिङ गर्दैछ भने, तपाईँले के अमेरिकी विरुद्ध कुनै पनि खालका कामहरू गर्नुभएको थियो पहिला? अमेरिकी सरकार विरुद्ध बोल्ने कामहरू, अमेरिकी सरकार विरुद्धका जासुसी गर्ने कामहरू, कुनै अपराधमा संलग्न हुनुभएको थियो कि भनेर चेक मात्रै गर्ने हो। र भिजा लिँदै गर्दाखेरि तपाईँले कतै छलेर ढाँटेर अन्य फ्रडहरू गरेर पो लिँदै हुनुहुन्छ कि भनेर चेक गर्नको लागि थियो। र तपाईँले यो DS-260, DS-160 form apply गर्दाखेरि पहिले नै लिङ्क राखिदिइसक्नु भएको छ। अब नेपालमा बन्द भए पनि सर्टेन एरियामा, नेपालको एरियामा बन्द हुने यो चिजहरू, बाहिर बन्द हुँदैन, स्टिल जतिखेर पनि चलिरहन्छ। र तपाईँको चेक गर्नको लागि काहीँ केही पनि हुँदैन। तपाईँको फेसबुक प्रोफाइल, तपाईँको इन्स्टाग्राम, युट्युब सबै कुराहरू बाहिरबाट हेर्न, चेक गर्न मिल्छ, तपाईँको अकाउन्ट ब्लक भएको होइन। त्यस कारणले जुनसुकै समयमा जतिखेर जहाँबाट पनि चेक गर्न मिल्छ। यो एआईले चेक गर्ने हो। विदिन 15-16 सेकेन्डभित्रमा तपाईँको सम्पूर्ण डाटाहरू चेक गरेर यो ठिक छ कि छैन भन्ने कुरा चेक गरेर दिन्छ। त्यसकारण नेपाल सरकारले बन्द गर्दैमा, यी सामाजिक सञ्जालहरू बन्द गर्दैमा तपाईँहरूलाई काहीँ पनि केही पनि असर गर्दैन। ढुक्क हुनुहोला। भ्रामक समाचारको, यी मिथ्या समाचारको पछाडि लागेर आफूलाई तनावमा राख्ने काम नगर्नुहोला। र यी यस्तै खालका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई फलो गरेर जोडिनु होला।